यो हाम्रो गत भदौ 23 र 24 गतेको जेनजी युवा पुस्ताहरूले गरेको आन्दोलनका क्रममा केही घुसपेटका कारणले गर्दाखेरि यो चौकीमा पनि आक्रमण थियो। अब त्यो आक्रमण पछाडि यो चौकीलाई जति सक्दो चाँडो चाहिँ रिइस्टाब्लिस गर्न सकिन्छ भनेर हामीले निरन्तर प्रयास गरिरहेका थियौँ। मैले फेसबुक मार्फत सूचना पनि पब्लिकलाई निरन्तर व्यक्त गरिरहेको थिएँ। अब हिजो चाहिँ यसको बेसिकली यहाँ चाहिँ केही अत्यावश्यक कुराहरू जस्तै यो टोइलेटको वासरुमहरूको चाहिँ जुन बाथरुमहरूको ढोकाहरू थियो, त्यो ढोकाहरू बनाउन समय लागेको हुनाले केही झ्यालहरू, सिसाको झ्यालहरू तोडिएको थियो, त्यो झ्यालहरू बनाइसकिएको छ। त्यही क्रममा चाहिँ अब यहाँ अन्य केही कुराहरू कम्प्युटर जडान गर्ने कामहरू पनि अब भोलि हामी यहाँ चाहिँ सीसीटीभी फुटेज हेर्नको लागि एउटा मोनिटर र एउटा कम्प्युटर भोलि त्यो सेट गर्दैछौँ। त्यसो हुँदाखेरि अहिले अत्यावश्यक कुरा सबै कुरा व्यवस्थापन भइसकेको छ। अब केही साथीहरूले बस्नका लागि लत्ता कपडा उपलब्ध गराउनु भएको छ, केही साथीहरूले ढोकाहरू मर्मत गर्नलाई सामान उपलब्ध गराउनु भएको छ, केही साथीहरूले चाहिँ जिप्सन हालिदिनु भएको छ इन्चार्ज बस्ने रुममा, जुन पहिले थिएन होइन। त्यसो भएको हुनाले अब सबै पब्लिकहरूको सहकार्यमा अब हामीले पनि निरन्तर पहल कदमी गरेर यो काम सम्पन्न भएको छ। आजको दिनसम्म जो जो पब्लिकहरूले आफ्नो घर वरिपरि छिमेकीमा समाजमा जसले आफ्नो सेक्युरिटी आफै गर्नुभयो, ती युवा सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यो आह्वान पनि गरेको थिएँ कि प्रहरी पुनर्स्थापित नहुन्जेलसम्म सबै साथीहरूले हामी आफैले चाहिँ गाउँको सेक्युरिटी गर्नुपर्नेछ भनेर भनेको थिएँ। सबै साथीहरूले सोही अनुसार गस्ती पनि गर्नुभएको थियो र अब प्रहरी हाम्रो साथमा हुनुहुन्छ र हामी र प्रहरी सबै मिलेर चाहिँ अब समाजको सेक्युरिटी सुरक्षामा चाहिँ हामी तल्लीन हुनेछौँ। नडाको पोस्ट चाहिँ अहिले रिस्टाब्लिस तत्काल नहुने, केही दिन 2-3 दिन कति केही समय लाग्ने भने दसैँ अगाडि त्यो पनि रिस्टाब्लिस भइसक्ने कुरा छ। त्योभन्दा अगाडि त्यहाँ नडामा दुई तिनजना गस्ती गर्ने प्रहरीहरू यहीँ बस्नुहुन्छ, यहीँ खानपान र बसोबास उहाँहरूको यहीँ हुन्छ, यहाँबाट गएर त्यहाँ सुरक्षा प्रदान गर्नुहुन्छ नडा बिटमा। त्यही कुरा छ अहिले हुनुहुन्छ। अब थप दुईजना हुनुहुन्छ, त्यो दुईजनाले नडाको बिटमा गएर बस्नुहुन्छ, दिनभरि सेवा प्रवाह गर्नुहुन्छ। अब यो दसैँ नजिकै आइसकेको छ, भोलिबाट नवरात्र सुरु हुँदैछ। यही अवसरमा म प्रहरी साथीहरू रिइस्टाब्लिस भइसक्नु भएको हुनाले, चौकीमा आइसक्नु भएको हुनाले अब हाम्रो समाजको सेक्युरिटीको जिम्मा प्रहरी हामी सबैको दायित्वको कुरा रह्यो। त्यसो भएको हुनाले प्रहरीलाई दसैँको समयमा चोरी चकारीहरू डकैतीहरू हुने हुँदा प्रहरीलाई साथ दिनु सबै जनताको ड्युटी हो, कर्तव्य हो। हामी सबैले त्यो कुरा गर्नुपर्नेछ र यही अवसरमा म आजकै दिन चाहिँबाट तपाईँहरू सबैलाई भोलिबाट नवरात्र सुरु हुने हुनाले तपाईँहरू सबैलाई बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।